नमस्कार दर्शकवृन्द, म नवराज चालिसे, कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आर्थिक विषयवस्तुहरूको कार्यक्रम बिजनेस फोरममा आज हामी नेपालको इन्जिनियरिङ क्षेत्र, पुनर्निर्माणको अवस्था लगायतका विषयवस्तुमा चर्चा गर्नेछौँ। नेपाल इन्जिनियर्स एसोसिएसनका नवनिर्वाचित अध्यक्ष हरिराम श्रेष्ठ अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ भर्खरै नेपाल इन्जिनियर्स एसोसिएसनको अध्यक्षमा निर्वाचित हुनुभएको छ र मुलुकका सामु, यहाँहरूका सामु भूकम्प गएपछिको पुनर्निर्माणको अवस्था धेरै कामहरू गर्न बाँकी छ र भुइँचालो गएको 1.5 वर्ष हुन लाग्दासम्म पनि नागरिकको बास बन्न सकिरहेको छैन, नक्सा उपलब्ध भएको छैन।
हजुर,
भनेपछि पुनर्निर्माणको काम यति धेरै बाँकी छ। दात्री संस्थाहरूले पनि नेपालको पुनर्निर्माणको बारेमा निकै चासोको साथ हेरिरहेको छ र प्रधानमन्त्री स्वयंले पनि उहाँले पनि पुनर्निर्माणमा चासो दिइरहनु भएको छ र भर्खरै पनि नेपाल इन्जिनियर्स एसोसिएसनमा आबद्ध इन्जिनियर्सहरूले पुनर्निर्माणको काम छोडेर तलब भत्ता पाएनौँ, अब हामी काम गर्दैनौँ भनेर आउनुभएको अवस्था छ।
हो।
भनेपछि यहाँ यति बेला अध्यक्ष हुनुहुन्छ, नवनिर्वाचित अध्यक्षका नाताले यहाँसँग के कस्ता योजनाहरू छन् त?
योजना भन्नाले अब नेपाल इन्जिनियर्स एसोसिएसनको आफ्नै काम गर्ने एउटा कुरा भयो, त्यसपछि पुनर्निर्माणसँग सम्बन्धित कुराहरू एउटा भयो। नेपाल इन्जिनियर्स एसोसिएसनले गर्ने कामहरूमा कतिपय कामहरू पहिल्यैदेखि थालेको कामहरू त्यसलाई निरन्तरता दिनुपर्नेछ र त्यसपछि हामीले नयाँ गर्नुपर्ने कामहरू छ। नेपाल इन्जिनियर्स एसोसिएसनले गर्ने कामहरूमा मुख्यतः दुई किसिमको कामहरू हुन्छन्। एउटा हाम्रो नेपालमा भएको इन्जिनियरहरूको क्षमता अभिवृद्धि गर्ने, उनीहरूलाई सक्षम बनाउने काम, जसले गर्दाखेरि देश विकासमा उनीहरूले सक्षम रूपमा योगदान दिन सकोस्, एक किसिमको काम त्यो गर्नुपर्ने हुन्छ। अर्को र इन्जिनियरहरूको हकहितको, कुनै पनि यो पेसा इन्जिनियर पेसाकर्मीहरूको सङ्गठन भएको हुनाले हकहितको कुरा हुने भयो, दुई किसिमको हुने भयो। र अब काममा पनि विशेष गरी पुनर्निर्माणकै कुरा गर्दाखेरि पुनर्निर्माणमा नेपाल इन्जिनियर्स एसोसिएसनको संलग्नता त सुरुमा अत्यन्तै ठुलो संलग्नता रह्यो। भूकम्प जानीसाथ धेरै 3500 स्वयंसेवक, इन्जिनियर स्वयंसेवकहरू मोबिलाइज भए, त्यसपछि 1000जना जतिलाई ट्रेनिङ दियो, त्यसरी मोबिलाइज भयो। अब आएर जुन निर्माणको लागि भवन निर्माणको कामहरू, विशेष गरी आवासको निर्माणको काममा इन्जिनियर्स एसोसिएसन अहिले धेरै प्रत्यक्ष रूपमा इन्भल्भ हुनु पाएको छैन। त्यो इमिडिएट रूपमा त भयो, तर त्यसको लागि अब अहिले झन्डै 800 अरब जतिको बजेट चाहिनेछ। त्यो बजेट नेपाल सरकारले गर्ने हुन्छ। इन्जिनियर्स एसोसिएसन पेसागत सङ्गठन भएको हुनाले यसले सपोर्ट गर्न सक्छ, तर आफैले बजेट ल्याएर आफैले निर्माण त गर्न सक्दैन। तर त्यसमा नेपाल सरकारले एसोसिएसनलाई
जस्तो 800 अर्बको पुनर्निर्माणको काम गर्न बाँकी छ होइन, जस्तो यति बेला पुनर्निर्माणको काम हुन सकिरहेको अवस्था छैन, भूकम्प गएको 1.5 वर्ष भइसक्दा पनि जनताको आवास बन्न सकिरहेको अवस्था छैन।
हजुर ल छैन, हजुर छैन, हजुर
भनेपछि प्रधानमन्त्री स्वयंले पनि, पुष्पकमल दाहाल स्वयंले पनि पुनर्निर्माण प्राधिकरणले गति लिन सकेन भन्दै आउनुभएको छ।
हो।
यो अवस्थालाई नेपाल इन्जिनियर्स एसोसिएसनले कुन रूपमा लिइरहेको छ?
हामीले त यो सरकारले गर्न नसकेको भएको हुनाले हामी धेरै इन्जिनियरहरू एसोसिएसनले पनि त्यही रूपमा ल्याएको छ। सरकारले जुन किसिमले अगाडि बढ्नु पर्थ्यो यो कार्यान्वयनको, पुनर्निर्माणको कार्यान्वयनको लागि त्यसमा बढ्नै सकेको छैन, किनभने सानोतिनो कुरामा अल्झेको छ। सबभन्दा बढी त पहिला पोलिटिक्समै बढी अल्झ्यो नेपाल यो सरकार आउने र अनि त्यसपछि संविधानको कुराहरूमा पनि बढी अल्झेको र राजनीतिक कुराहरूमा बढी अल्झेर बसिराखेको छ। र पुनर्निर्माणले जति प्रायोरिटी पाउनु पर्थ्यो राजनीतिक स्तरबाट, नेतृत्वबाट, त्यो पाउन सकेको छैन। त्यसपछि यो बनाउने क्रममा, पुनर्निर्माणको लागि जुन संस्थागत संरचना बनाउने क्रममा, प्राधिकरणहरू बनाउने क्रममा पनि धेरै नै अल्झियो। त्यसले गर्दाखेरि सरकार चाहिँ पुनर्निर्माणमा राम्रोसँग अगाडि बढ्न सकेकै छैन। अब अहिले भर्खर इन्जिनियरहरू भवन विभाग मार्फत पुनर्निर्माणमा इन्जिनियरहरू र ओभरसियरहरू, सब इन्जिनियरहरू पनि त्यहाँ परिचालन गरेको छ। तर उहाँहरू जाँदाखेरि अब भत्केको ठाउँमा छ, त्यहाँ संरचना छैन, त्यहाँको विभिन्न किसिमको संस्थागत लिङ्केजहरू छैन, उहाँहरू गएको छ, राम्रोसँग काम गर्न सकेको छैन। र त्यसको लागि सरकारको तर्फबाट सिनियर लेभलको प्राविधिक जनशक्ति पनि चाहिन्छ। त्यसको त कुनै व्यवस्थै भएको छैन र फ्रेस इन्जिनियरको मात्रै व्यवस्था भएको, त्यो पनि राम्रोसँग हुन सकेको छैन।
जस्तो अहिले छ नि, यहाँहरूकै पहलमा पनि गएका इन्जिनियरहरू, गाउँमा गएका इन्जिनियरहरूले काम गर्न सक्दैनौँ, तलब भत्ता पाएनौँ, अब काम छोड्छौँ भनेर आइरहेको अवस्था छ नि।
हजुर हो,
यो वास्तवमा जायज हो र?
यो जायज नै छ, किनभने यो झन्डै 1400 जना इन्जिनियरहरू पुनर्निर्माणको लागि भवन विभाग मार्फत गयो र उहाँहरूले गाविस गाविसमा खटाइदियो। त उहाँहरूको के भइदियो भने एउटा गाविसमा गयो, एक त त्यहाँ बसेर अफिस छैन, अनि उहाँहरूले त्यसपछि त्यहाँ गाविसमा सचिवहरू हुन्छ, सचिवहरूको कोअर्डिनेसन पनि राम्रो छैन। त्यसपछि उहाँहरूको अब जिल्लामा बस्दाखेरि अन्यल हतारको रूपमा एउटा करारको रूपमा उहाँहरूलाई पठायो। करार भनेपछि त्यो नेपाल सरकारको लोकसेवा जस्तो त्यस्तो किसिमको हुँदैन। करार भनेपछि त्यो अस्थायी प्रकृतिको हुने भयो र जति समयको लागि तोकिएको र जति लेखिएको त्यो हुन्छ। करार भनेको इन्जिनियरहरूको लागि त्यति राम्रो किसिमले गएको होइन, उहाँहरू गए तर त्यो जाँदाखेरि उहाँहरूको बिमाको व्यवस्था छैन। काम गर्दाखेरि अब साइटमा जाँदाखेरि अन्तर्राष्ट्रिय काम नियम हो, बिमाको व्यवस्था हुनुपर्छ, त्यो छैन। त्यसपछि काठमाडौँमा बस्ने र निकै दुर्गम क्षेत्रमा बस्ने इन्जिनियरहरूको पनि फरक हुन्छ र त्यो पनि त्यो व्यवस्था पनि छैन। हतारमा उनीहरूलाई पठायो, उनीहरूले राम्रोसँग आफ्नो सेवा प्रदान गर्न सक्ने वातावरण पनि भएन र उनीहरू असन्तुष्ट पनि भए।
भनेपछि अहिले गाउँ गएका इन्जिनियरहरू फर्किसकेको अवस्था छ।
फर्केर आइसकेर उहाँहरू आन्दोलन गर्दै हुनुहुन्थ्यो अनि हामीले मध्यस्थता गऱ्यौँ।
अब भन्नुहोस् न, अब यतातिर पुनर्निर्माणको काम पनि धेरै गर्न बाँकी छ।
हजुर
यहाँ इन्जिनियर्स एसोसिएसनको अध्यक्ष हुनुभएको छ र पुनर्निर्माणकै काममा गएका इन्जिनियरहरू फर्केर गाउँ आए, के अरे सहरमा आएका छन्, राजधानी फर्किएका छन्।
हजुर हजुर हजुर।
यो अवस्थामा चाहिँ अब पुनर्निर्माणको काम कस्तो होला?
अब हुन त अहिले फेरि उहाँहरू गाउँ गइसक्नुभयो। त्यो उहाँहरूको 3-4 दिनको जुन आन्दोलन थियो त्यसमा हामीले त्यहाँ नेपाल सरकारको सम्बन्धित निकायसँग पनि छलफल गऱ्यौँ। उहाँहरूले के भन्यो भने उहाँहरूको मागप्रति हामी संवेदनशील छौँ, जायज मागहरू छ गाउँमा जाँदाखेरि, तर नेपाल सरकारबाट बजेट व्यवस्था नभएको हुनाले अर्थ मन्त्रालयमा हामीले पठाइसकेका छौँ यो हुनुपर्छ भनेर। त्यसकारण उहाँहरू गएर काम गर्नु पर्यो। अर्थ मन्त्रालयबाट सहमति भएर क्याबिनेटले डिसिजन गरेपछि उहाँहरूलाई हुनुपर्ने व्यवस्था, अफिसको व्यवस्था, भत्ताको व्यवस्था, बिमाको व्यवस्था, त्यो सबै कुरा हुन्छ। हामी चाहिँ त्यसमा सहमत छौँ। सहमति मात्रै होइन, त्यसको लागि हामीले अर्थ मन्त्रालयमा पठाइसकेका छौँ। भनिसकेपछि हामीले त्यहाँ उनीहरूलाई के भन्यौँ भने यो उहाँहरूले अगाडि बढाइसकेका छ, अब यहाँ तपाईँ यहाँ आन्दोलन गरेर फेरि लम्ब्याइराख्नु त ठिक छैन,
यसको मतलब आन्दोलित इन्जिनियरहरू गाउँ फर्किसकेको अवस्था छ।
फर्किसक्यो। अहिले हामीले पनि उहाँहरूलाई दुवै पक्षसँग कुरा गऱ्यौँ, मध्यस्थता गऱ्यौँ, सहजकर्ताको जस्तो काम गऱ्यौँ।
भनेपछि अब पुनर्निर्माणको काम चाहिँ रोकिँदैन।
अब रोकिँदैन। तर उहाँहरूको एउटा कन्डिसन के छ भने यताबाट आयोजनाबाट, भवन विभागबाट आयोजनाबाट त्यहाँ गइसकेको हुनाले अब त्यो हुन्छ र त्यो उहाँहरूको जुन मागहरू पुरा हुने भएपछि हामी काम गर्छौँ भन्ने छ। तर इनकेस यदि त्यो फेरि त्यो पुरा हुन नसकेको खण्डमा फेरि आन्दोलन त हुन्छन् उहाँहरू। त्यसले
जस्तो एउटा कुरा मलाई भित्री कुरा भनिदिनुहोस् त, तपाईँको जन्मस्थान पनि गोर्खामा भएको थियो, बारपाकमै भूकम्पको केन्द्रबिन्दु गयो होइन, जहाँबाट भूकम्पको चाहिँ सुरुवात भनौँ न, र त्यहाँ ठुलो क्षति पनि भयो र यहाँ कन्सल्टिङ इन्जिनियर पनि हुनुहुन्छ र ट्रान्सपोर्टेसनमा पनि यहाँले काम गरिरहनु भएको छ।
हजुर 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 हो हजुर
भनेपछि इन्जिनियरिङ परामर्शदात्री समाज पनि अध्यक्ष भएर काम गरिसक्नु भएको र ब्याङ्क वित्तीय संस्था पनि आबद्ध रहनुभएको व्यक्ति भएको नाताले अहिले गाउँमा जानुपर्ने पैसा जुन भूकम्प पीडितहरूलाई गएको रकमको पनि सदुपयोग हुन सकेन अथवा रकम गइदिएन भन्ने कुरा भइरहेको छ।
हजुर हजुर हजुर
यस्तो अन्यलमा कसरी पुनर्निर्माण हुन सक्ला?
हो, अत्यन्तै गाह्रो छ। अब कतिपय ठाउँमा जुन जिल्लाहरूमा त्यहाँ जुन जुन ब्याङ्कहरू छ त्यो ब्याङ्क मार्फत 50,000को किस्ता दिनलाई जसको लागतहरू आइसकेको विभिन्न गाविस वडा छुट्याएर विभिन्न ब्याङ्कमा पठाइसकेको, अहिले त पठाइसकेको छ। तर पठाइसके पनि धेरैजसो जनताहरू अब त्यो 50,000बाट घर निर्माण गर्न सक्ने अवस्थामा नभएको हुनाले कसै कसैले त्यो लगे जस्तो छ, कतिपयले लगेका छैन र त्यो घर बनाउनलाई पर्याप्त नभएको हुनाले अन्यल भएर बसेको छ। र गाउँमा जुन नेपाल सरकारले दिने बजेटको लागि त अब यहाँ केन्द्रमा पनि धेरै किसिमको कुराहरू भइरहेका छ, पैसा थप्नुपर्ने अथवा त्यो पहिला दिने भनेको पैसा पनि अब पुरा दिन अब सरकारले धेरै दिइराख्न सकेका छैन।
जस्तो यहाँकै जन्मस्थान बारपाककै छेउमा भन्नुभएको छ होइन, त्यो अवस्था के छ त्यहाँ अहिले
हजुर, त्यहाँ त्यो ठाउँमा चाहिँ विशेष गरी त्यति ठाउँमा चाहिँ ब्याङ्कलाई, विभिन्न ब्याङ्कलाई छुट्याएर त्यहाँ पैसा 50-50 हजार चाहिँ खातामा राखिदिइसकेको छ वासीहरूको विभिन्न ब्याङ्कमा।
त्यहाँको स्थानीयवासीहरूको?
त्यहाँ त्यो जिल्लामा जतिवटा ब्याङ्कहरू छ त्यो ब्याङ्कहरूसँग सम्झौता गरेर उनीहरूको नाउँमा गाविस छुट्याएर त्यो अनुसार विभिन्न ब्याङ्कमा पठाइसकेको छ 50।
जस्तो अब नेपाल इन्जिनियर्स एसोसिएसनले ब्याङ्क वित्तीय संस्था प्राधिकरण नेपाल सरकारसँग कसरी समन्वय गरेर पुनर्निर्माणको कामलाई अगाडि बढाउन सक्छ त?
अब
निर्माण व्यवसायहरू छन् यसमा होइन,
हामी विशेष गरी यो प्राविधिकहरूको संस्था भयो, त्यसकारण अब ब्याङ्क सेक्टरको त नेपाल सरकारले आफ्नो विभिन्न च्यानलबाट जनतालाई दिने राहत रकम पठाउने आफ्नो त्यो क्षेत्रमा छँदैछ। विशेष गरी हामीले गर्न सक्ने योगदान यो प्राविधिक क्षेत्रै हो। प्राविधिक क्षेत्रमा धेरै जति गर्नुपर्ने, जुन किसिमको एउटा संस्था र जति सहयोग पुर्याउनु पर्ने त्यो सकेको छैन। र दुईवटा कुरा, एउटा त जनताले बनाउनको लागि घर, आफ्नो घर बनाउनको लागि पुँजी चाहियो, पुँजीको लागि पनि समस्या भएर अन्यल भइराखेको छ। दोस्रो कुरो प्राविधिक जति चाहिने प्राविधिक पनि पुगेको छैन। अहिले जुन 1400 प्राविधिक गएको छ त्यो प्राविधिक पर्याप्त छैन। त्यति मात्रै होइन, ती प्राविधिकहरूलाई तालिम पनि पुगेको छैन, उहाँहरूलाई ओरिएन्टेसन पुगेको छैन। र त्यसबाहेक सिनियर लेभलको म्यानेजमेन्ट
अनि उहाँले नक्सा बनाउन थाल्नुभएको छ।
उहाँहरूले नक्सा त आफैले बनाउनु नपर्ला। नेपाल सरकारले अहिले 16वटा नक्सा, 16-17वटा नक्सा बनाएर दिएको छ। त्यो नक्साको आधारमा बनाउने भनेर नक्सा त सार्वजनिक रूपमा सबै ठाउँमा दिएको छ, तर त्यो नक्सा पर्याप्त छैन, त्यसले चाहिँ पुग्दैन।
कुन कुन ठाउँमा भन्न सक्नुहुन्छ, कुन कुन ठाउँमा? जस्तो अहिले पनि हाम्रो गाउँ बस्तीहरू, जस्तो गाउँ बस्तीहरू बस्नु योग्य छैन कतिपय अवस्थामा, र त्यही ठाउँमा घर बनाउनु पर्ने हो कि बस्ती नै अर्को ठाउँमा चेन्ज गर्ने हो कि भन्ने कुरा पनि उठिरहेको छ होइन।
हजुर हजुर।
यो क्षेत्रमा चाहिँ अब नेपाल इन्जिनियर्स एसोसिएसनले के गर्न सक्ला अथवा यहाँहरूको सुझाव के छ
अब जहाँ बस्ती नै सार्नुपर्ने छ, भौगोलिक दृष्टिकोणबाट अत्यन्तै बग्ने ठाउँ, पहिरो जाने सक्ने ठाउँ, त्यस्तो बस्तीहरू पहिला बसे। अब प्राविधिक ज्ञान नभएको हुनाले पहिला त्यस्तो बस्ती ठाउँ बस्ती बसाए।
पहाडी क्षेत्रमा विशेष गरेर?
विशेष गरी गोर्खाकै कुरा गर्दाखेरि बारपाकको अर्को ठाउँ लापराक भन्ने ठाउँमा त्यस्तो ठाउँ छ र त्यसमा बस्ती नै सार्नुपर्छ भनेर प्राविधिकहरू पनि गए, जियोलोजिस्टहरू पनि गए, सबै गएर सार्नुपर्ने पनि छ। त्यसमा सामाजिक समस्याहरू छ, जस्तो अब आफू जो मान्छेहरू त्यहाँ बस्दाखेरि आफ्नो घर नजिकको बारी गोठ त्यस्तो नजिक भएको हुनाले एकैचोटि बाहिर गएर बस्ने लाई उहाँहरू साइकोलोजिकल्ली त्यति प्रिपेयर्ड छैनन्, तयारी छैनन्। त्यसले गर्दाखेरि यो अब बडो च्यालेन्जिङ विषय छ।
अब त्यस्तो अवस्थामा के हो, जस्तो हाम्रो परम्परा, संस्कृति, रीतिरिवाज होइन, विभिन्न संस्कृतिका छौँ नि हामीहरू, समुदाय छ, त्यो समुदायलाई सार्दाखेरि अब के गर्नुपर्छ त अर्को ठाउँमा लिएर जाँदाखेरि?
हजुर, हो हो। अब यो हजुर, यो समुदायलाई सार्ने भनेको बडो जटिल विषय हो, पैसाको मात्रै कुरा होइन। त्यहाँ एउटा त नयाँ ठाउँमा हुने भएको हुनाले लगानी पनि ठुलो हुने भयो र त्यहाँको मान्छेहरूसँगै बसेर सरसल्लाह गरेर त्यहाँ फुल टाइम गभर्मेन्टको तर्फबाट फेसिलिटेसन गर्ने जग्गाको लागि इन्जिनियर मात्रै होइन, इन्जिनियर, जियोलोजिस्ट, म्यानेजमेन्ट हेर्ने, त्यसपछि फाइनेन्सियल सपोर्टको कुरा, म्यानेजमेन्टको कुराहरू गर्ने लगायत सामाजिक दृष्टिले पनि त्यहाँ सल्लाह दिनलाई टिम बसेर उनीहरूसँग धेरै दिनसम्म इन्टरेक्सन गर्नुपर्छ, उहाँहरूलाई सम्झाउनुपर्छ। किनभने उहाँहरूलाई अब यत्रो 90 सालमा गएको 100 वर्ष कटिसक्यो, हाम्रो अघिल्लो पुस्ताले सुनेको भरमा केही भएन, हुँदैन, यस्तो हामी हाम्रो ठाउँ छोड्दैन भनेर बस्नेहरू पनि धेरै छन् गाउँमा त। विशेष गरी उहाँहरूलाई सम्झाउनको लागि यस्तो टिमले त्यहाँ बसेर सँगसँगै अन्तर्क्रिया गर्नुपर्छ। यस्तो समस्या हुनसक्छ, गर्नुपर्ने अवस्थामा त ठुलो सहयोग, उनीहरूलाई ज्ञान पनि दिनु जरुरी छ।
बस्ती नै परिवर्तन गर्नुपर्ने अवस्था आउन सक्छ।
त्यसले गर्दाखेरि त्यसमा असाध्यै कमी कमजोर रहेको छ।
जस्तो एउटा कुरा भनिदिनुहोस्, अब गाउँमा
कहिलेकाहीँ एक दुईपटक भिजिट गर्यो आयो, अब त्यो भिजिट गर्दाखेरि गाउँको दुई चारजना मान्छे भेटघाट भएको हुन्छ र सबै गाउँको मान्छेलाई त्यो कुरो थाहा हुँदैन र अनि यताबाट गएको मान्छेले फेरि त्यो एक दुई दिन बसेर त्यो कुरा उहाँहरूलाई सम्झाउन पनि गाह्रो छ। त्यसले गर्दा यो होल यो सोसियो कल्चरल कुराहरू भएको हुनाले त्यसमा उहाँहरूलाई सम्झाउन बुझाउन धेरै समय लाग्छ र त्यसको लागि डेडिकेटेड टिम नै चाहिन्छ। फेरि इन्जिनियर मात्रै गएर पनि हुँदैन, सोसियोलोजिस्ट मात्रै गएर पनि।
जस्तो अहिले गाउँमा नि, गाउँमा भत्किएको घरहरू बनाउन कहिले 4 लाख लाग्छ, कहिले 6 लाख, कहिले 8 लाख, कहिले 10 लाख भनिएको छ भने एउटा सामान्य परिवारको लागि बस्न योग्य घर होइन, आधुनिक घर भनौँ, बस्न योग्य घर भनौँ, जे भने पनि एउटा घर बनाउन कति खर्च लाग्ला ग्रामीण क्षेत्रमा?
हजुर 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 हो हजुर। यस्तो छ। अब यो यति भनेर अहिले ठ्याक्कै तोक्न मिल्दैन, किनभने अप्सनहरू धेरै छ। अघि हामीले भन्यौँ नि 16-17को यहाँ त सयौँ किसिमको घरहरू बनाउन सकिन्छ। माटोकै मात्रै, माटोको ब्याग मात्रै बनाएर पनि बनाउन सकिन्छ। अब त्यसमा 2-3 लाखले पनि होला, तर अनि अब कङ्क्रिटको घर बनाउन सक्ने 50-60 लाख लागेर बनाउनु पनि सक्ने पनि हुन्छ। त्यसले गर्दाखेरि यसमा भेरिएसन धेरै छ। सबभन्दा ठुलो कुरो उनीहरूको आफ्नो इन्ट्रेस्ट, उनीहरूले कतिपय इन्ट्रेस्ट, अनि हामीले यही चाहिँ तिमीले बनाउनुपर्छ, यो 16-17वटा म्यापभित्रै बनाउनुपर्छ भनेर भन्दाखेरि त्यो व्यावहारिक हुँदैन।
हामीले त अब त्यहाँ लाखौँ जनसङ्ख्या हुन्छ, हजारौँ अप्सनहरू हुन्छन्, अनि सबैको आफ्नो आइडिया हुन्छ।
होइन, जस्तो नेपाल सरकारले कहिले
त्यसले गर्दाखेरि कसैले होइन म चाहिँ यो सस्तो किसिमले बनाउँछु भन्ने कसैको हुनसक्छ। भूकम्प प्रतिरोधी घरहरू पनि बनाउनलाई एउटा नलेज दिनुपर्ने हुन्छ। कसैले होइन म त बरु जे हुन्छ मलाई त यो चाहिँ मलाई चित्त बुझाएको छैन, आफ्नो इन्ट्रेस्ट, सबैको घर बनाउनु त आफ्नो इन्ट्रेस्ट हो, बरु अलिकति खर्च लागे पनि म चाहिँ अलिक बलियो बनाउँछु भनेर सिमेन्टको बनाउँछु भन्ने कसैको इन्ट्रेस्ट होला। र यो स्थानीय स्तरमा तर सबभन्दा बहुसङ्ख्यक रूपमा देशमा हाम्रो गाउँ ग्रामीण क्षेत्रमा स्थानीय स्तरमा जुन सामग्रीहरू पाउँछन् ती सामग्रीहरूलाई भूकम्प प्रतिरोधी 100% भन्ने त हुँदैन, भूकम्प प्रतिरोधी बनाउनको लागि धेरै अप्सनहरू देखाउनुपर्छ र त्यसको लागि अघि भने जस्तै त्यहाँ बसेर उनीहरूसँग काम गर्नुपर्ने हुन्छ। जस्तो एकपल्ट गयो नक्सा ल यो थरी छ यति थरी छ यसरी के गर्ने, उनीहरू त्यो त्यतिले मात्रै पुग्दैन, अन्यल हुन्छ। तपाईँको यो बाँसको यो बनाउँदाखेरि यति सस्तो
भनेपछि गाउँमा अझै पनि गाउँका स्थानीयवासीहरूलाई हामीले यस्तो खालको घर बनाउने यति पैसा लाग्छ लागतको भन्ने कुरा अझै पनि क्लियर भएको छैन।
छैन। एक दुईवटा अब त्यो सबभन्दा मुख्य कुरो त्यो छ, त्यो प्राविधिक सेवा दिनु जरुरी छ र त्यसमा सरकारको कमजोरी छ।
अनि त्यसको लागि तपाईँहरूले प्राधिकरणलाई घचघचाउने गर्नुभएको छैन?
अब
प्राधिकरण, निर्माण व्यवसाय महासङ्घहरू लगायतका संस्थाहरूलाई, त्यो संस्थाहरूसँग यहाँहरूको समन्वय हुन सकिरहेको छैन।
हजुर, अब प्राधिकरणसँग यसभन्दा म त अहिले नयाँ निर्वाचित भएँ, यसभन्दा अगाडिको हाम्रो इन्जिनियर्स एसोसिएसनको पदाधिकारीहरूले पटक पटक भेट्ने कोसिस गर्नुभयो, कुराकानी त अगाडि बढाउनु भयो र सुरुमा जुन किसिमको इमिडिएट रेस्क्युको कामहरूमा त भयो, अब यो लङ टर्म इम्प्लिमेन्टेसनको काममा त दुई चार दिनको कुरो हुँदैन, यसमा त वर्षौँको कुरा हुन्छ र धेरै जनशक्ति चाहिन्छ, सबै खाले चाहिने भएको हुनाले यसमा बजेटको पनि आवश्यक पर्छ र त्यो कुराहरू अगाडि हुनु बाँकी छ र त्यसमा हामी अझै
जस्तो म यहाँहरूलाई यहाँसम्म केही कुराहरू पनि राख्छु। जस्तो यहाँ नेपाल इन्जिनियर्स एसोसिएसनको अध्यक्ष हुनुहुन्छ र अहिले हामी कहाँ युवा इन्जिनियरहरू पलायन भइरहेको अवस्था छ र नेपाल सरकारले प्रत्येक गाउँमा इन्जिनियरले लिएर जाने पुर्याउने र प्रत्येक गाविसमा एक इन्जिनियर भनेको छ होइन।
हजुर हजुर
त्यो अवस्थामा अबको दिनमा के गर्नु पर्ला? हाम्रो प्रत्येक गाउँ गाउँमा प्रत्येक स्थानीय निकायमा एकजना इन्जिनियरको दरबन्दी हुन आवश्यक छ कि छैन?
छ, त्यो त डेफिनेटली छ। अहिले त भूकम्प गएको एरियामा त एकजनाले पनि पुग्दैन, किनभने एउटा गाविसमा हजारवटा घर बनाउनु पऱ्यो भने अब कहीँ 800 900 1000 1200 1300वटा घर बनाउनु पर्छ, एकजना इन्जिनियरले त्यहाँ प्राविधिक सेवा दिनै सक्दैन, उसले भ्याउँदैन। त्यसकारण अरू साधारण केही नभएको ठाउँमा पनि त्यति त हुनै पर्यो।
प्रत्येक गाविसमा, प्रत्येक वडामा गाविसमा इन्जिनियर जाने व्यवस्था कसरी सम्भव छ?
भूकम्प भएको एरियामा त ठुलै टिम जानुपर्छ, एउटा गाविसमा एउटा इन्जिनियरले पनि पुग्दैन। तर अहिले एउटा जुन गइराखेको छ त्यतिले सेवा दिनुपर्ने हुन्छ। र अनि जुन अहिले तपाईँले भन्नुभएको
तर अहिले हामी कहाँ के भइरहेछ भने डक्टर इन्जिनियरहरू चाहिँ सेवाग्राहीका पुग्न सकेनन्, हेल्थ पोस्टमा डक्टर जाँदैनन् होइन, इन्जिनियरहरू चाहिँ आफ्नो फिल्डमा परियोजनाहरूमा गइरहेको अवस्था होइन, यहीँ बसेर नक्सा ड्रइङ गर्ने र यहीँ बसेर पैसा तलबहरू भत्ता बुझ्ने त्यो प्रवृत्ति र इन्जिनियरिङ क्षेत्रको मर्यादालाई चाहिँ व्यावसायिक मर्यादालाई पनि राख्न सकिएको छैन भनेर टिका टिप्पणी हुने गरेको छ नि।
हो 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 हजुर हो। अब यो केसमा त उनीहरूले त्यहाँ अहिलेको केसमा सबै केसमा त जुन अफिसबाट पठाएको त्यो अफिसले आफ्नो रेगुलेट गर्नुपर्छ जुनको लागि। जस्तो अब उसलाई त्यो ठाउँको लागि पठाएको भने त्यही ठाउँमा उसलाई पुग्ने व्यवस्था गरिदिनु पर्यो, तर त्यो ठाउँमा कडाइका साथ उसलाई राख्नै पर्ने हुन्छ। तर अब अहिले त्यस्तो व्यवस्था भएको चाहिँ छैन फेरि।
जस्तो अहिले केही समय यता नक्कली इन्जिनियरको विषयमा नि टिका टिप्पणीहरू भइरहेको छ नि।
हजुर, नक्कली इन्जिनियरहरूको यो कति 18 जना जस्तो त पक्राउ पनि परिसक्यो, अरूलाई कारवाही पनि भइराखेको छ। सर्टिफिकेट त्यो प्रेसमा छापेर नक्कली सर्टिफिकेट बनाएर त्यस्तो पनि देखिएको त्यो चाहिँ छ। त्यो त पुलिसले र प्रशासनले र नेपाल इन्जिनियरिङ परिषदले त्यसलाई अगाडि बढाइसकेको छ। उजुरी आएको ठाउँमा तत्काल कारवाही गरिहाल्छ अनि पत्ता लगाउँदै गएको ठाउँमा जहाँ सर्टिफिकेटहरू नक्कली बनाएर ल्याएको छ त्यस्तो त्यो नक्कली बनाउने सर्टिफिकेट बनाउने ठाउँहरू पनि त्यो त हामीले न्युजमा पनि देख्यौँ, त्यो पुलिसले गएर त्यसलाई पक्रेको पनि छ। त्यो त निरन्तरको प्रक्रिया हो, त्यो एकपटक हुने कुरा होइन।
जस्तो अर्को कुरा चाहिँ जस्तो अब भनौँ न हामी आर्थिक समृद्धितर्फ अगाडि बढिरहेको छौँ, अहिले पनि हाम्रो फास्ट ट्र्याक, पूर्वाधारका कुराहरू, विकास निर्माणका कुराहरू होइन, एयरपोर्टहरू, जलविद्युत परियोजनाहरू जस्ता कुराहरू चाहिँ हाम्रो इन्जिनियरिङ क्षेत्रले बनाउनु पर्ने हो, निर्माण गर्नुपर्ने हो, तर गर्न सकिरहेको अवस्था छैन र राज्यले पुँजीगत खर्च पनि बढाउन सकिरहेको अवस्था छैन।
हजुर हजुर हजुर।
यो अवस्थालाई कसरी हेर्नुभएको छ?
यो समग्रमा हेर्दाखेरि यसको सोसियो पोलिटिकल सिचुएसन नेपालको
जस्तो अहिले भनौँ फास्ट ट्र्याक बनाउनु पर्ने छ, एयरपोर्ट बनाउनु पर्ने छ होइन, यसमा नेपाली इन्जिनियरहरूको चाहिँ कस्तो खालको रोल हुनसक्छ?
हो, नेपाली इन्जिनियरहरूको त यसमा निर्णायक रोलै हुनसक्छ। निर्माण डिजाइन गर्नेदेखि लिएर सुपरभिजन गर्नेदेखि लिएर हरेक सेक्टरमा सुरुदेखि अन्तसम्म नेपाली इन्जिनियरहरूको निर्णायक रोल हुन्छ। किनभने नेपाली इन्जिनियरले बाहिर गएर काम गरेर बसिराखेको छ, यहाँ त गर्न नसक्ने भन्ने कुरै आउँदैन। तर मुख्य कुरा के हो भने त्यो काम गराउनेले वातावरण, त्यो वातावरण बनाउनु त सरकारको काम हो।
सरकारले त्यो वातावरण क्रिएट गर्नु पर्यो, ओभर पोलिटिसाइज गर्नु भएन। र यो चाहिँ म्यानेजमेन्टको काम हो। फेरि कतिपय कुरा पोलिटिकल डिसिजन, नेपाल सरकारले वातावरण बनायो भने नेपाली इन्जिनियरहरूले त्यो सबै सेक्टरको काम गर्न सक्छ। एक दुईवटा कुनै कुनै स्पेसिफिक हाइटेक कामहरूको लागि विदेशबाट ल्याउनु पर्यो भने त्यो त प्र्याक्टिसमा छ, विदेशबाट ल्याउँदाखेरि केही इन्जिनियरहरू।
जस्तो अहिले पनि हाम्रा पूर्वाधारको अवस्था निकै कमजोर छन्, हाइवेहरूको अवस्था हेर्नु, राजमार्गहरूमा सडक दुर्घटनाहरू भइरहेको दिनौँ जस्तो हाम्रो कुनै न कुनै व्यक्तिको अकालमा ज्यान गइरहेको छ, महत्त्वपूर्ण व्यक्तिहरू पनि सडक दुर्घटनामा परिरहेको अवस्था छ।
हजुर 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 हो हो
यो अवस्थालाई इन्जिनियरहरूले जस्तो हामी काठमाडौँभित्रकै सडकहरू हेऱ्यौँ भने पनि दिक्क लाग्दो होला नि।
हो हो छ। अब यो दुईवटा पाटो भयो। एउटा दुर्घटनाको कुरा चाहिँ सडकको कारणले पनि हुन्छ र धेरैजसो चाहिँ चालकको कारण, चालकको हेलच्याक्राइको कारणले बढी दुर्घटना हुन्छ। अब वास्तवमा भन्ने हो भने हाई स्पिड रोडहरूमा बढी दुर्घटना हुन्छ। हाम्रो जस्तो बिग्रेको कच्ची सडकहरूमा कम दुर्घटना हुनुपर्ने हो, किनभने त्यहाँ बेसकन हाई स्पिडमा हाल्न सकिँदैन।
जस्तो अहिले हाम्रा सडकहरू एकदम बिग्रेको अवस्था छ।
त्यो दुर्घटनाको पक्ष एउटा हो, सडकको कारणले पनि दुर्घटना हुन्छ र चालकको, तर यो हाम्रो बन्न नसकेको चाहिँ मुख्य कुरा हो, राम्रोसँग बन्न नसक्ने मुख्य कुरा हो,
जस्तो अहिले छ नि सडक बन्न नसक्नु र हाम्रो विकास पछाडि पर्नुमा इन्जिनियरिङ क्षेत्रको दोष हो कि निर्माण व्यवसाय हो कि नेपालको नीतिगत अवस्था हो, के कारण होला?
त्यो चाहिँ मुख्य कुरा। अब यसमा अब एउटाले अर्कोलाई, अर्कोले दोष लाउने, यसमा सबैको दोष मान्नु पर्यो, सबैको दोष छ र विशेष गरी सरकारकै दोष हो। किनभने त्यो विकास निर्माणको काममा इन्भल्भ हुँदाखेरि त्यहाँको वातावरण, त्यहाँको बजेट, अब विकास आयोजना हुन्छ, ठुल्ठुलो आयोजनाहरू हुन्छ, बजेट पुगे हुँदैन। अब 2 अरबको योजना हुन्छ, 2 करोड राखिदिया हुन्छ, 2 अरबको योजनामा 2 करोड राख्यो भने 100 वर्ष लाग्छ। त्यसले गर्दाखेरि एउटा त हाम्रो त्यो बजेट राख्ने प्रक्रिया पनि राम्रो छैन। अर्को कुरो अरू विभिन्न अनि यो प्रशासनिक झन्झटहरू अनि यो राजनीतिक हस्तक्षेपहरू, त्यो सबैले गर्दाखेरि हाम्रो विकास गर्ने वातावरण चाहिँ कम छ। तर प्राविधिकहरूको तर्फबाट कमजोरी भएर चाहिँ हुँदैन, किनभने नेपालको प्राविधिकहरू अहिले संसारभरि काम गरिराखेका छन्, त्यहाँ उनीहरूले त्यही काम गर्न सक्ने, यहाँ गर्न नसक्ने भन्ने त हुँदैन। प्राविधिक कमजोरीको कारणले त हुँदै होइन, र प्राविधिकहरूको क्षमता बढाउनु पर्ने त आफ्नो ठाउँमा छँदैछ, तर विशेष गरी हाम्रो सोसियो पोलिटिकल ब्युरोक्रेटिक कारणै हो यो।
हाम्रा नेपाली इन्जिनियरहरूमाथि जस्तो भन्नुहोस् न, हाम्रा इन्जिनियरहरूमाथि प्रश्न चिन्ह लगाउने ठाउँ छ कि छैन?
अब काम गर्ने क्रममा जहाँ नराम्रो भएको छ र त्यहाँ कोही साथी इन्भल्भ भएको छन् र त्यस्तो छ भने अर्को कुरो, नत्र प्राविधिक क्षमताको हिसाबले प्रश्न चिन्ह लगाउनु पर्दैन कि। र त्यसमाथि पनि क्षमता अभिवृद्धिको लागि हामीले सरकारलाई पटक पटक भनिआएका छौँ। नेपाली इन्जिनियरहरूलाई क्षमता अभिवृद्धि गर्नलाई युनिभर्सिटीबाट पढेर आइसकेपछि जुन काममा, जुन सेक्टरमा उनीहरूले काम गर्छ त्यो कामको लागि, त्यही ठाउँको लागि फेरि कन्टिन्यू ट्रेनिङहरू, कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टको कामहरू गर्नुपर्छ, ट्रेनिङ दिनुपर्छ उनीहरूलाई। उसको लागि विभिन्न हाम्रो इन्जिनियरिङ स्टाफ कलेजहरू चाहिन्छ, उनीहरूलाई रेकग्नाइज गर्नुपर्ने हुन्छ। त्यो कुरामा नेपाल सरकारको कमजोरी छ र हामीले देशमा इन्जिनियरहरूले आफ्नो योगदान बढाउनुको लागि, त्यसको लागि इन्जिनियरको क्षमता बढाउनुपर्छ भनेर हामीले पहिलादेखि नै नेपाल सरकारलाई भनिआएका छौँ। छलफल यो हामीले विभिन्न कार्यक्रमहरू पनि ल्याएका छौँ।
जस्तो अब यहाँ नेपाल इन्जिनियरिङ एसोसिएसनको अध्यक्षको नाताले यहाँहरूले के कस्तो योजना ल्याउनुपर्छ? 1 2 3 मा गाउँ गाउँमा इन्जिनियरले लिएर जाने हो कि पुनर्निर्माणलाई पहिलो प्राथमिकता हो कि यहाँहरूको प्राथमिकताभित्र कुन कुन कार्यहरू परेका छन्?
अब अहिले ठ्याक्कै यतिखेर आएर पुनर्निर्माण त प्राथमिकता पर्ने नै भयो। त्यसको लागि नेपाल सरकारले सँग हाम्रो हातेमालो गर्नको लागि हामी इच्छुक छौँ र एक नम्बरमा हातेमालो गरेर, दुई नम्बरमा नेपाली इन्जिनियरको क्षमता बढाउनलाई इन्जिनियरिङ स्टाफ कलेज खोलेर अनि विज्ञ बनाउने।
1 नम्बरमा पुनर्निर्माण अनि 2 नम्बरमा
उनीहरू युनिभर्सिटीबाट आउने साथ विज्ञ हुँदैन, विज्ञ त पछि हुने हो, अनुभव र ट्रेनिङ र कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टको एक्टिभिटिजहरूबाट गर्ने हो। त्यो हाम्रो कार्यक्रम छ। र अर्को कुरो यो विकास निर्माणमा
इन्जिनियरहरूको जनशक्तिलाई पलायन भएको जनशक्ति रोक्नु पनि आवश्यक छ नि।
एकदमै जरुरी छ, किनभने सबभन्दा मुख्य कुरो विकास आयोजनाहरूमा जति इन्जिनियरहरूको समावेश हुनुपर्ने त्यो छैन। त्यसमाथि पनि फ्रेस इन्जिनियरहरू जसको अनुभव छैन, युनिभर्सिटीमा भर्खर पास गरेर आएको छ, उनीहरूको संलग्नता त झन् छँदै छैन। उनीहरूको संलग्नता बढाउनलाई नेपाल सरकारको लोकसेवामा मात्रै होइन, निजी क्षेत्रमा जहाँ विकास आयोजनाको काममा निजी क्षेत्र कन्सल्टेन्सी कम्पनीहरूलाई नेपाल सरकारले लिएको छ, त्यो ठाउँमा नयाँ इन्जिनियरको राख्ने प्रावधान छैन र त्यो प्रावधान राख्ने हामीसँग स्पेसिफिक आइडियाहरू छ। त्यो आइडिया मार्फत हजारौँ नेपाली इन्जिनियरहरूलाई त्यसमा विकासको काममा समावेश गराउन जरुरी छ र उनीहरू समावेश भएपछि ओनरसिप आउँछ। देश विकासमा जब उनीहरू इन्भल्भ हुँदै जान्छन् र यहाँको काममा र राम्रो काम हुँदै गएपछि उनीहरू विदेश जाने त्यस्तो धेरै मरिमेटेर विदेश जाने चाहिँ हट्छ र अनि नेपाली इन्जिनियरहरूले देश विकासमा बढी योगदान दिन सक्छन् र त्यसको लागि फ्रेस इन्जिनियरलाई सुरुदेखि नै विकास आयोजनामा इन्भल्भ गराउनु पर्छ। त्यसको लागि चाहिँ हाम्रोसँग स्पेसिफिक थुप्रै आइडियाहरू छ र त्यसलाई अगाडि बढाउने हाम्रो प्रतिबद्धता छ।
जस्तो हाम्रो आर्थिक समृद्धिमा, हाम्रो पूर्वाधार विकासमा यसमा नेपाली इन्जिनियरको रोल कस्तो हुन सक्ला?
त्यो त अब मुख्य रोल नै हुनसक्छ। मैले अघि नै भने जस्तै उनीहरूको इन्भल्भमेन्ट गराउने अहिले नेपाल सरकारको जुन अहिलेको नीति, अहिलेको विकास आयोजना सञ्चालन गर्ने तरिकाबाट इन्जिनियरहरूको इन्भल्भमेन्ट नै कम छ एक नम्बरमा,
राज्यले इन्जिनियरिङको
त्यसको इन्भल्भमेन्ट नै कम छ र त्यो इन्भल्भमेन्ट बढाउनु पर्छ।
जस्तो अब गाउँ गाउँमा अहिले अघि मैले भने नि, हाम्रा इन्जिनियरहरू सुविधा सम्पन्न सहरहरूमा बढी बस्दिन्छन्, गाउँ जाँदैनन्, होइन, जुन चाहिँ परियोजनाहरूमा जाँदैनन् र उनीहरूले सहायक स्तरका चाहिँ त्यहाँ प्राविधिकहरूलाई पठाउने गर्छन् भन्ने आरोप पनि छ।
जब बढाउँछ हाम्रो रोल बढिहाल्छ। हजुर हजुर तर त्यसमा त यस्तो छ, उनीहरू जान त तयार छ। जस्तो अब अहिले हेर्नुभयो भने ठुल्ठुला हाइड्रो पावर त अनुकन्टारमा छन्, त्यहाँ त सिनियर इन्जिनियरहरू मजाले बसिराखेकै छन् र त्यसको लागि उनीहरूलाई त्यो वातावरण, जुन ठाउँमा वातावरण छ र जुन ठाउँमा उनीहरूलाई सुविधा छ बस्नको लागि, त्यो वातावरण क्रिएट गरिदियो भने बस्छ। अहिले जुन हाइड्रो पावरको प्रोजेक्टहरू त सहरमा त छैन, सबै बाहिर छ, विकट क्षेत्रमै छ, बाहिर नै छ, सहरभन्दा बाहिर छ, त्यहाँ त बसेर यत्रो आयोजनाहरू सम्पन्न गरेको छ। तर त्यहाँ कसरी गरेको छ भन्दा उनीहरूलाई त्यो किसिमको सुविधा सकिन्छ।
भने तपाईँहरू दबाब दिन सक्नुहुन्छ त इन्जिनियरलाई गाउँ पठाउनु लागि?
तर त्यसको लागि वातावरण तयार गरिदिनुपर्छ सरकारले र गाउँ पठाउन त सक्छ,
दबाब दिन सक्नुहुन्छ? होइन, हामी कहाँ डाक्टर इन्जिनियरहरू गाउँ जाने वातावरण भयो भने जान तयार छन्।
तयार छन्, त्यसमा त कुनै शङ्कै छैन, सजिलै जान्छन्, उनीहरू काम गर्न इच्छुक पनि छन् र गर्छन् पनि,
एसोसिएसनले दबाब दिन सक्छ सक्दैन आफ्नो इन्जिनियरलाई गाउँ पठाउनु लागि?
सक्छ। होइन, दबाब भन्नाले अब जबरजस्ती, अब उसलाई सुविधा छैन, केही पनि छैन, तिमी जबरजस्ती जाऊ भनेर त्यस्तो जबरजस्ती त गर्न मिल्दैन। एसोसिएसनले हामी दुईवटा काम गर्छौँ, एउटा उनीहरूलाई बस्ने वातावरण बनाइदिनु पर्यो र बस्ने वातावरण बनाएपछि उनीहरू जानुपर्छ भनेर हामी दबाब दिन सक्छौँ।
यसको मतलब किनभने अहिले हामी सङ्घीयतामा जाँदैछौँ, हाम्रो धेरै विकास निर्माणको परियोजनाहरू गाउँमा छन्, पुल, बाटोघाटो, सडक, स्कुल, होइन, हस्पिटल सबै गाउँमा बनिरहेको अवस्था छ, बन्दैछ।
हजुर छ, हजुर
भनेपछि राज्यले पुँजीगत खर्च, विकास खर्च धेरै ल्याएको छ, तर काम हुन सकिरहेको छैन।
छैन, हजुर
यसमा इन्जिनियरिङ क्षेत्रको भूमिका प्रभावकारी हुन सकेन भन्ने कुरा पनि आइरहेको छ।
हजुर। त्यसमा अघि भने जस्तै इन्जिनियरिङ क्षेत्रको भूमिका प्रभावकारी बनाउन सकिन्छ। त्यसको लागि मैले हाम्रो इन्जिनियरलाई ट्रेनिङ दिने र उनको क्षमता अभिवृद्धि गर्ने कामहरू पनि गर्नुपर्छ, त्यो त प्रशस्त छँदैछ। र मलाई यहाँनिर एउटा के भन्न मन लाग्यो भने हाम्रो विकासको काममा यो धेरै कहिलेकाहीँ चर्चामा आउँछ तर धेरै आउँदैन। यो हाम्रो वर्षमा असारको अन्तिममा बजेट, हाम्रो ब्युरोक्रेसी सिस्टम, हाम्रो पुरानो कल्चर बनाउँदै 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 तयार गर्दै गयो, टाइम छ भन्दा भन्दै भन्दा भन्दै गएर अन्तिममा ल बजेट अब आर्थिक वर्ष सकिन लाग्यो, यो बजेट पनि बाँकी छ, काम पनि भएन भनेर अन्तिममा असारको महिनामा गर्ने त्यो रोग छ। त्यो रोगको लागि अब यो त नसुध्रिने भयो, 30औँ 40औँ वर्ष भयो, यो अहिले भर्खरको 2-4 वर्षको कुरा होइन। हाम्रो विकासमा यो आर्थिक वर्षमा विकासको कुरामा आएपछि त अहिलेसम्म सुध्रिन नसकेपछि अब हामीले के गर्नुपर्छ भने नेपाल सरकारले त्यो आर्थिक वर्षमा जुन लास्टमा काम हुने भए पनि अहिले बर्खाको कामले लास्टमा काम सुरु गर्ने, काम अधकल्चो हुने, बर्खामा सधैँ हुने, त्यसले गर्दाखेरि आर्थिक वर्षलाई 2 महिना अगाडि ल्याउनु जरुरी छ।
भने समयमै बजेट चाहिँ ल्याएर बजेट कार्यान्वयन हुनु पर्यो,
अन्तिममा काम अन्तिममै गएर हुन थाल्यो भने पनि कमसेकम बर्खाले त्यो भद्रगोल पार्दैन,
असार मसान्तमा काम गर्ने परिपाटी रोकिनु पर्यो।
रोकिनु पर्यो। असार मसान्तलाई त्यसलाई 2 महिना अगाडि सारेर वैशाख मसान्त गऱ्यो भने पनि, जेठ वैशाख मसान्त गऱ्यो भने पनि त्यो त हुन्छ, तर बर्खाको कारणले जुन पिच बिग्रिने, पानी कारण राम्रैसँग राख्यो भने पनि बर्खाको कारणले हुने ड्यामेज चाहिँ कम हुन्छ।
बिजनेस फोरमको समय पुरा भएको छ। नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष हरिराम श्रेष्ठले हामीले भर्खर पनि भन्यौँ, भूकम्प गएपछि पुनर्निर्माणको काम हुन सकिरहेको छैन, गाउँमा नक्सा पुग्न सकेको छैन, गाउँको पुनर्निर्माण हुन सकेको छैन। त्यसै गरी गाउँ बस्ती सहरको आर्थिक समृद्धिको लागि नेपाली इन्जिनियरहरूले काम गर्नु पर्यो र युवा इन्जिनियरको पलायन रोकिनु पर्यो भन्नुभएको छ। निश्चित रूपमा यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद, हामीलाई पनि यहाँसम्म आएर आफ्नो भनाइराख्ने मौका दिनुभयो, त्यसको लागि न्युज 24लाई धन्यवाद।
हस् त आजका अतिथि हरिराम श्रेष्ठप्रति आभार व्यक्त गर्दै बिजनेस फोरमको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।